नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। राजधानीको कोटेश्वर स्थित माओवादी केन्द्रको पार्टी कार्यालय कब्जामा लिएर बसेका पूर्व लडाकुलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले आज बिहान सर्वोच्च अदालत समेत घेराउ गर्ने कार्यक्रम बनाएपछि नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। सरकार र पार्टीले आफूहरूलाई बेवास्ता गरेको भन्दै हिजोदेखि माओवादी केन्द्रको पार्टी कार्यालय कब्जामा लिएका करिब 100 जना बहिर्गमित लडाकुलाई प्रहरीले आज बिहान गिरफ्तार गरेको हो। नियन्त्रणमा लिइएका पूर्व लडाकुलाई महानगरीय प्रहरी वृत्त सिंहदरबार, नेपाल पुलिस क्लब काठमाडौँ, प्रहरी वृत्त टेकु र तिनकुनेमा राखिएको छ। उनीहरूलाई सयौंको संख्यामा आएका सुरक्षाकर्मीले पक्राउ गरेको पूर्व लडाकुका नेता लेनिन विष्टले बताउनुभयो। प्रहरीले 100को हाराहारीमा गिरफ्तार गरेको बताए पनि विष्टले आफ्ना 300 जना साथी पक्राउ परेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो पार्टी नेता र सुरक्षा अधिकृतलाई बोलाएर लडाकुको अवरोध हटाउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री दाहाल पूर्वी क्षेत्रमा रहेका विभिन्न परियोजनाको अवलोकनका लागि उडेको केही बेरपछि नै प्रहरीले पूर्व लडाकुलाई नियन्त्रणमा लिएको हो। माओवादी लडाकु नेपाली सेनामा समायोजन गर्ने बेला आफूहरूलाई अयोग्य ठहर गरिए पनि अझैसम्म न्याय नदिलाएको र सरकारसँग विगतमा भएका सहमति कार्यान्वयन नगरिएको उनीहरूको आरोप छ। भारत भ्रमणमा रहनुभएका कंग्रेस सभापति शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज भेटवार्ता भएको छ। साउथ ब्लक स्थित प्रधानमन्त्री निवासमा आज बिहान देउवा र मोदी बीच भेटवार्ता भएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदीप भट्टराईले जनाएका छन्। उहाँहरूबीच नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, संविधानमा असन्तुष्ट पक्षलाई समेट्ने भइरहेको प्रयास लगायतका विषयमा कुराकानी भएको स्रोतले जनाएको छ। मोदीसँगको भेटपछि सभापति देउवाले भारतीय सरकारका अन्य केही वरिष्ठ मन्त्री र नेताहरूसँग पनि भेटवार्ता गर्ने बताइएको छ। सभापति देउवा भोलि दिउँसो 12:30 बजे काठमाडौँ आइपुग्ने उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। भारतीय जनता पार्टीको थिङ्क ट्याङ्क संस्था इन्डियन फाउन्डेसनको गोवामा आयोजना गरिएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुन देउवा गत शुक्रबार भारत जानुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। म्याद तामेलीमा अवरोध गरेको आरोपमा विपक्षी बनाइएका कार्की सहित अन्य 4 जना विरुद्ध दायर मुद्दामा सर्वोच्च अदालतले सुनवाई गरेको हो। न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासमा जारी सुनवाईमा निवेदकको पक्षबाट बहस भइरहेको छ। कार्की र अन्य माथि कारबाहीको माग गरेका कानून व्यवसायीले उनीहरूमाथि कारबाही गर्नुपर्ने कारण र औचित्य पुष्टि गर्ने प्रयास गर्नेछन्। व्यवस्थापिका संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेका कार्की विरुद्ध कानूनी रूपमा समेत उनलाई सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गरी अदालतको अवहेलनामा कारबाही गर्न माग गरिएको छ। माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाही प्रस्तावक भई एमालेका सांसदहरूको समर्थनमा संसदमा अख्तियार प्रमुख कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको थियो। कार्कीको अख्तियारमा भएको नियुक्तिको वैधानिकता सम्बन्धमा परेको रिटमाथि सुनवाई प्रक्रिया अघि बढाएको सर्वोच्चले म्याद तामेलीमा कार्कीले गरेको अवरोध सम्बन्धी छुट्टै मुद्दामा सुनवाई सुरु गरेको हो। अमेरिकामा नयाँ राष्ट्रपतिका लागि आज निर्वाचन हुँदैछ। निर्वाचन सुरु हुनु अघि केही घण्टा अघि राष्ट्रपतिका प्रत्याशी डेमोक्रेटिक पार्टीकी हिलरी क्लिन्टन र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प अन्तिम चुनावी र्यालीमा सहभागी भएका छन्। निर्वाचनको अन्तिम समयमा दुवै उम्मेद्वारले आफ्ना एजेन्डा सहित प्रचार प्रसारलाई तीव्रता दिएका छन्। क्लिन्टनले समावेशितालाई आफ्नो प्रमुख मुद्दा बनाउनु भएको छ भने ट्रम्पले भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अमेरिकामा सन् 1845मा सुरु भएको प्रचलन अनुसार नोभेम्बर महिनाको पहिलो मंगलबार अमेरिकी राष्ट्रपतिको निर्वाचन हुने गर्दछ। अमेरिकाका विभिन्न 33 राज्यमा 4 करोड जनसंख्याले मतदान गरिसकेका छन्। निर्वाचनको आज थप 8 करोड मतदाता निर्वाचनमा सहभागी हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्लिन्टन र ट्रम्प बीच राष्ट्रपतिका लागि चुनावी प्रतिस्पर्धा निकै कडा हुने विश्लेषण गरिएको छ। यद्यपि ट्रम्प भन्दा क्लिन्टन केही मतले अघि रहेको निर्वाचन पोलहरूले दावी गरेका छन्। राष्ट्रपतिमा निर्वाचित हुनका लागि 538 इलेक्ट्रोल मतमध्ये बहुमत संख्या अर्थात् 270 मत आवश्यक पर्छ। हवस्, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। हामी अर्को बुलेटिनका साथमा 2 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।